ल हिँड न, हिँड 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 हिँड
तुझसे नाराज नहीं जिंदगी हैरान हूँ मैं।
हिँड हिँड। म पनि के कम, म पनि आइसकेँ साथी हो। चलो चलो। This is Dubai होइन भाइ? भाइ, आप किधर काम, कौन सा कंपनी आपका? हामी चाहिँ अहिले ब्याङ्कतर्फतिर जाँदैछौँ साथी। जाउँ जाउँ भाइ, गुड मर्निङ।
विशालले मलाई गर्दैछ मदिना।
म तिमीलाई खुवाउनु पऱ्यो नि मलाई, किन के त
तिमीले खुवाउँछौ भनेर म आज आएको युट्युबर विशाल खुवाउने म।
ल क्लियर। अनि युट्युबर त होइन, त्यत्तिकै just entertainment just this is my career, my life story.
आज विशालले बिरयानी आज विशालले 20 रुपियाँ खर्च गर्छ।
यो मेरो भिडियो, मेरो जिन्दगीमा के भइरहेको छ, जिन्दगीमा कतै दुःख पाइन्छ तिमी पाउँछ पाउँछ कि पाउँदैन?
एटिएममा पाउँछ। यसो भने यस्तै छ गर्मी दुबईको हेर साथी हो।
अब अहिले चाहिँ हामी मदिना जाँदैछौँ। अस्ति मैले एउटा भिडियो पनि पोस्ट गरेको थिएँ कि साथी, एउटा बिचरा त्यो एउटा बिएमसी हस्पिटलमा हाम्रो उतातिर के राजवंशी नि हो
मैले हेरेको थिएँ।
नि। मैले के भन्दै थिएँ भने यसो 10 रुपियाँ जति सहयोग दिँदाखेरि के हुन्छ हौ मान्छे, हो कि होइन? तर यो मान्छेहरूको यति धार्मिक छ भने नि माथि माथि nice get well soon get well soon भन्छन्, तर पछि केही न केही। यो चाहिँ मेरो साथी हो, मिल्ने साथी, जसले धोका मात्रै दिन्छ मलाई।
त्यस्तो बेला अब हुन्छ त, त्यस्तो गर्छ त मलाई के थाहा छ। धोका होइन भाइ, त्यो अस्ति 300 अर्को पनि निकाल, तिमीसँग पैसा नभएर नि तिमीलाई मैले त्यो दिन 100 रुपियाँ दिएँ।
पुरै हाम्रै बिल्डिङ हो बनायो।
त्यो दिन थाहा तिमीसँग एक दुई महिना भएर भिडियो बन्द गरेन।
भिडियोमा केही देख्नु पऱ्यो नि तिमीले, कालो कालो देखेन, कालो कालो के थियो।
तिमीसँग खान पैसा
ल साथी, अब हामी मदिनाको भिडियो हेरौँ है त। मदिना यहाँ छ।
तिमीहरू 300 रुपियाँ अर्को थियो नि, त्यो 300 आयो।
आयो देख्यौ, म चाहिँ खाएर जाने ल।
आखिरको के हो क्या खबर नि अब थाहा पायो नि त। कसैले के भन्छ त्यस्तो
बोल बोल, यहाँ बोल। तिमी खुसी छौ कि छैनौ?
म एकदम ठिकै खुसी,
कति खुसी छौ?
ठिकै। अब सुत्नुपर्छ साथी, विदेशमा आएछु, काम गर्नुपर्छ, नसुती नसुती। 40 डिग्रीको घाम, 40 डिग्री के भने 50 डिग्रीको घाममा उठ्नुपर्छ साथीहरू। यत्रो ड्युटीबाट आयो, अहिलेसम्म रुम पुगेको छैन।
तिमीले कति घन्टा ड्युटी गरेर आएको छौ?
आज 24 घन्टा ड्युटी गरेर आएको, खाना नि खाएको छैन, कसले बनाएर दिने हो? घरमा आमा बाउ हुन्छ, यहाँ त कोही नि हुँदैन।
ओके, अनि अब तिमीहरू जस्तै अब अहिले म चाहिँ सोच कि म चाहिँ मिडिया अब जस्तै कि तिम्रो अहिले 300 रुपियाँ कमाइ घर आएको छ, तिमीलाई के खुवाउनु?
खुवाउने त अब होइन, अब जाउँ गएपछि थाहा हुन्छ।
के मोमो खुवाउँछौ?
अहिले के भन्नु हुँदैन।